मिनासान कन्निचिवा ओगेन्की देशका तपाईहरु सबैलाई नमस्कार। म चाहिँ हाम्रो यस दीप एजुकेसन हब प्रणालीबाट विशेष गरेर हामीहरू जापानिज भाषा सिक्ने क्रममा छौँ र जापानिज भाषा सिक्दै गर्दा आज हामी के सिक्छौँ भन्दा आज हामी लेसन 1 को ग्रामर सिक्न गइरहेका छौँ। र ग्रामर हेर्नुभन्दा पहिले हजुरहरूले मिनिङ हेर्नुभएको छैन भने ग्रामर हेरेर बुझिँदैन, त्यही भएर एकचोटि मिनिङ हेर्नु यसभन्दा अघिल्लो पाठमा हामीले राखिसकेका छौँ र आज हामी ग्रामर सिक्दैछौँ। ल ढिला नगरी ग्रामरतिर जाउँ है त। ल यता हेर्नु त, ग्रामरमा जाँदै गर्दा हामीले फर्स्ट लेसनको फर्स्ट कुरा के सिक्छौँ भन्दा देश। यो दे हो, यताको सु छ, तर यो सु भए पनि लास्टमा या देसँग आउँदाखेरि जहिले पनि स उच्चारण हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जसको अर्थ के लाग्छ, देश भनेको छ अथवा हो भन्ने लाग्छ है। देश भनेको छ अथवा हो, यो मैले अघि नै भनिसकेँ। यहाँनिर यो स भएर आएको छ, यो लेख्दा हिरागानाको सु भए पनि स उच्चारण गर्ने है। ल अर्को कुरा, देश भनेको हो भन्ने पोजिटिभ अर्थ लाग्यो भनेपछि देशको होइन भन्ने पनि त केही न केही होला, त्यसलाई भन्छ देश भनेको हो भने ज्या आरी मासेन भनेको छैन अथवा होइन भनेको है, विशेष गरेर होइन भन्ने बुझ्ने, नेगेटिभ बुझ्ने जे बुझे पनि है। ल ज्यारी मासेन भनेको होइन, देश भनेको हो। ल यो कुरा हामीले फर्स्ट कुरा बुझिहाल्यौँ र सेकेन्ड कुरातिर जान्छौँ है। सेकेन्ड कुरा बुझ्दै गर्दा हामीले आज केही पार्टिकलहरू पढ्न गइरहेका छौँ है। ल पार्टिकल पढ्दै गर्दा हामीले फर्स्ट पार्टिकल पढ्छौँ वा है। तपाईँहरूलाई मैले हिजो एउटा कुरा भन्थेँ नि, सान भन्ने कुरा भनेको थिएँ नि है। सान, सान भनेको के हो त? जी। यो कुरा मैले किन लेखाएको छु अहिले भन्छु है त। अहिले हामी सिधै वातिर जाऊँ है त। ल वा, वा पार्टिकल, वा भनेको जहिले पनि नाम अथवा सर्वनामको पछाडि लाग्छ है, पछाडि, नाम अथवा सर्वनामको पछाडि, जसको अर्थ के हुन्छ, चाहिँ भन्ने अर्थ लाग्छ, चाहिँ। ल अब हेरौँ है त कसरी युज हुन्छ यो। हामीले यो वा र यो देश अथवा ज्यारीमा गरेर एउटा कुरा बनाउँछौँ है त। ल एउटा वाक्य बनाउँछौँ। फर्स्टमा जाऊँ, वातासी। वातासी भनेको के हो? वातासी भनेको म है, म अनि पार्टिकल नाम अथवा सर्वनामसँग जहिले पनि वा पार्टिकल लाग्छ। वातासी वा, यतिले के बुझायो त? म चाहिँ है, म चाहिँ। अब तपाईहरुले आफ्नो नाम भन्नु पर्यो है, जस्तै वातासी वा मिरा है, मिरा देश, देश भनेको हो भन्ने कुरा अघि नै हामीले लेखाइसकेका छौँ। यो वाक्यले के भन्नु त? म चाहिँ मिरा हो भन्ने कुरा लेसन 1 को फर्स्ट वाक्यले सिकाउँछ है। म चाहिँ मिरा हो भन्यो। ल अथवा यसको नाम मिरा होइन भने यसले के भन्छ? वातासी वा देशको नेगेटिभ के छ? ज्यारिमासेन। वातासी वा मिरा ज्यारिमासेन, म चाहिँ मिरा होइन है। ल यही देशको ठाउँमा यो ज्यारिमासेन लायो भने, ज्या आरी मासेन भयो भने म चाहिँ मिरा होइन भन्ने कुरा जनायो। ल अब हामी जान्छौँ नेक्स्ट कुरातिर। यो त भयो वा पार्टिकल है। वा पार्टिकल कहाँ लाग्छ? जहिले पनि नाम अथवा सर्वनामको पछाडि लाग्छ, जसको अर्थ चाहिँ हो। र यसले के गर्छ? यो जहिले पनि नाम अथवा सर्वनामसँग जोडिएर आउँछ। ल अब जाम, देश भनेको हो, ज्यारी मासेन भनेको होइन अथवा छैन। देश भनेको हाई भन्ने कुरा एउटा अँ हो भन्ने कुरा पनि पढेको थियौँ, इए भनेको होइन भन्ने कुरा पढेको थियौँ, त्यस्तै सिम्पल हो है। ल अब जाम नेक्स्ट पार्टिकलतिर है। अर्को पार्टिकल छ नो पार्टिकल है। के त? No particle. वा भन्ने हामीले के पढ्यौँ? वा भनेको चाहिँ पढ्यौँ भने अब नो पार्टिकलको के पर्छ? नो भनेको यो भनेको नो, नो भनेको को भन्ने कुरा पढ्छौँ है त। ल यो कुरा कहाँ पढ्छौँ भन्ने कुरा तपाईँहरूलाई म वाक्य बनाएर देखाउँछु है त। ल जस्तै मिरा सान, एउटा कुरा के ध्यान दिने भने सान भन्ने बित्तिकै जी हो। अघि नै मैले यहाँ देखाएको थिएँ नि, सान भनेको जी हो। मान्छेको नामलाई मान्छेलाई रेस्पेक्ट गरेर भन्दाखेरि जहिले पनि मिराजी चाहिँ भनेर भन्नुपर्छ है, त्यो कुरा चाहिँ नभुल्ने। मिरा सान, मिराजी, वा पार्टिकल हाम्रो अघि नै पढिसकेँ, नाम अथवा सर्वनामसँग जोडेर आउँछ वा, मिरा सान वा। ल हेरौँ है त एउटा, ल दिप एजुकेसन अथवा दिप गाको, दिपा गा को उ, दिपा गाको उ नो गाकुसेई देश। ल यो भयो एउटा नो एउटा वा पार्टिकल, एउटा नो पार्टिकल, यो दुइटै कुरालाई मिक्स गरेर बनेको वाक्य है। ल यसले के भन्छ, मिरा सान भनेको जी, वा भनेको चाहिँ, दिपा भनेको अथवा दिप अथवा दिपा जे बुझ्दा नि भयो, दिपा, गाको भनेको स्कुल अथवा विद्यालय, नो भनेको को, विशेष गरेर हामी नो पार्टिकल पढ्दैछौँ, दिपा स्कुलको विद्यार्थी हो भन्ने कुरा यो नो पार्टिकल र वा पार्टिकल लिएर जोडेपछि बन्यो भन्ने वाक्य बन्यो। मिरा सान वा दिपा गाको नो गाकुसेई देश, दिपाजी चाहिँ दिप स्कुलको विद्यार्थी हो है। अर्को कुरा हजुरहरूले बनाउन सक्नुहुन्छ, जस्तै आफूले आफूलाई वातासी वा एबिसी नो स्याइन देश, स्याइन भनेको कर्मचारी, एबिसी भनेको कम्पनीको नाम भयो, जे जे राख्दा नि भयो, एबिसीको ठाउँमा अरूहरूले जे राख्दा नि भयो है, अरू सिजी एबी अथवा अरू जे राख्दा पनि भयो। ल यो त भयो नो पार्टिकल र वा पार्टिकल पर्यो। अब हामीले प्रश्न बनाउन पनि त सिक्नु पर्यो नि फेरि है। प्रश्न बनाउन सिक्दा कसरी सिक्ने भन्दा जस्तै यो त भयो, ल यसलाई प्रश्न बनाऊँ है त। जस्तै हजुरहरूलाई हिजो मैले मिनिङमा लेखाएको थिएँ नि है, आनो हिटो आनो, एउटा कुरा के ध्यान दिने भन्दा, ल एउटा कुरा यहाँ हेर्नु त, दारे, दारे भनेको को के रहेछ, दारे भनेको को है, दारो भनेको को, आनो हितो वा, आनो हितो वा दारे देशका हो। यहाँनिर थोरै ध्यान दिनु है, यो का लास्टमा आयो भने देश भनेको त हो भन्ने कुरा थाहा छ सबैलाई, तर यो देशसँग जोडेर का आयो भने यसले प्रश्नवाचक चिन्हको काम गरेको छ भन्ने कुरा चाहिँ नभुल्ने है। यो का लास्टमा आयो भने यसले केही न केही प्रश्न सोधेको छ भन्ने कुरा चाहिँ नभुल्ने। ल हेरौँ है त, यो प्रश्नले के भनेछ भन्दा आनो हितो वा दारे देशका त्यो व्यक्ति चाहिँ को हो भनेर भन्दैछ है प्रश्न गर्दा। र एन्सरमा के भन्ने त, मिरासान वा, ल यो मिरासान त मिरासान भइहाल्यो यहाँ राम्रो, तपाईँहरूले यो मिरासानलाई मेटाएर, तपाईँहरूले यतिलाई मेटाएर नि ल दिप गाको नो गाकुसेई देश आनो हितो वा दारे देशका भनेर भन्दै गर्दा दिप गाको नो गाकुसेई देश, दिप त्यो व्यक्ति चाहिँ को हो भनेर प्रश्न गर्यो यसले है। त्यो व्यक्ति वा भनेको चाहिँ, दारे भनेको को, देशका भनेको हो र भनेर सोधेको भए देशका भनेको के त को हो अथवा हो र भनेर प्रश्न गर्यो। त्यो व्यक्ति चाहिँ को हो र भनेर सोध्यो उसले। एन्सरमा के भन्छ त, एन्सरमा भन्छ दिपा गाको नो गाकुसेई देश, दिप स्कुलको विद्यार्थी हो अथवा दिप विद्यालयको विद्यार्थी हो। ल यो त कुरा भयो एउटा नो र वा पार्टिकलको र प्रश्न सोध्ने कुराको र गा कुराको। अब हामी जान्छौँ अर्को पार्टिकलतिर जान्छौँ है त। अर्को पार्टिकलमा के छ भन्दा अर्को पार्टिकलमा छ मो पार्टिकल है, मो भनेको पनि भन्ने जनायो। ल अब हामी यसलाई चाहिँ कसरी जोड्ने, यसले वाक्य कसरी जोड्छ भन्ने कुरातिर जान्छौँ है त। ल यता हेर्नु त, एउटा वाक्य बनाउँछु मैले, तपाईँहरूले हेर्नुहोस् है। ल जस्तै माया सान, माया सान वा, माया सान वा है, माया सान वा एबिसी, यो एबिसी भनेको केही कम्पनीको अथवा केही संस्थाको कसैको नाम हो भन्ने बुझ्नु है। एबिसी नो, एबिसी को के हो त स्याइन हो भन्ने कुरा बुझ्ने है। स्या इन देश भनेर बुझ्ने। माया सान वा एबिसी नो स्याइन देश, मायाजी चाहिँ एबिसी कम्पनीको कर्मचारी हो भन्ने कुरा जनायो। ल अब यो मो पार्टिकल कस्तो बेलामा युज हुन्छ भन्दा यसले त यो माया सान चाहिँ उहाँको कम्पनी कर्मचारी हो भनेर जनायो र त्यही कुरामा त्यही कम्पनीमा अर्को मान्छेले पनि काम गर्दो रहेछ भने के भन्ने, कसरी भन्ने भन्दा यो वाक्यलाई लिएर कसरी जोड्ने भन्दा यो माया सानसँग अब हेर्नुहोस् है, मिरा सान मो पार्टिकल हेर्नुहोस् है कहाँनिर आयो, माया सान वा एबिसी कम्पनी नो स्याइन देश भन्दा भन्दा त्यसले चाहिँ त्यहाँ कम्पनीमा काम गर्दो रहेछ भन्दा अब अर्को व्यक्तिले पनि त्यही काम गरेको छ भने त्यो व्यक्तिले कसरी भन्छ भन्दा मिरा सान मो एबिसी नो स्याइन देश। हेर्नुहोस् है कसरी बुझ्ने भन्दा तपाईँले जस्तै दिपमा आएर पढिरहनु भएको छ भने कसैले तपाईँलाई ऊ त्यो मान्छे चाहिँ दिपको विद्यार्थी हो भनेर भन्दै गर्दा अनि अर्कोले ए हो र म पनि दिपको विद्यार्थी हो नि भनेर भन्न युज गर्यो भने यो पनिको युज हुन्छ भन्ने कुरा अहिले सिकिरहेका छौँ है। तपाईँले कहीँ काम गर्ने कम्पनीमा एउटा व्यक्तिले काम गर्छ, जस्तै रामु सानले एउटा कम्पनीमा काम गर्छ र अर्को व्यक्तिले पनि त्यही कम्पनीमा काम गर्छ भने रामु सानले त मैले काम गर्छु भन्यो, उसले मैले पनि काम गर्छु अथवा अर्को हरिसानले पनि काम गर्छ त्यसैमा भनेर भन्नको लागि मो पार्टिकलको युज हुन्छ, जसको अर्थ लाग्छ पनि भन्ने कुरा नझुक्किने है। एउटा त भयो यो कुरा है। अब अर्को कुरा के छ भन्दा ल एउटा कुरा हेरौँ त अझै, ल जस्तै ल एउटा नाम ए मिरालाई लिउँ, ल मिरा सान वा नेपारू जिन देश, मिराजी चाहिँ नेपाली नागरिक हो भनेर भन्यो है। मिराजी चाहिँ नेपाली नागरिक हो भनेर भन्दै गर्दा अब अर्कोले भन्ला फेरि हेर्नुहोस् है, अब अर्कोले कसरी भन्छ मिराजी चाहिँ नेपाली नागरिक हो भनेर भन्दा अर्को पनि नेपाली नागरिक रहेछ भने के भन्छ उसले रहेछ भने वातासिमो नेपाली नागरिक हो भन्छ। जस्तै ल वातासिमो म पनि नेपारू जिन देश। ल हेर्नु त कसैले भनिदियो मिरा सान वा नेपारू जिन देश, मिराजी चाहिँ नेपाली नागरिक हो भनेर भनिदियो भने तपाईँ पनि नेपाली नागरिक हो भने म पनि नेपाली नागरिक हो भनेर भन्नको लागि अथवा पनिले जोड्नको लागि मो पार्टिकलको प्रयोग गरिन्छ। हेर्नुहोस् है त यहाँ के भनेछ, मिरा सान वा नेपारू जिन देश, मिराजी चाहिँ नेपाली नागरिक हो भन्यो। अनि मैले भन्छु हो र म हो र भन्ने कुरा अहिले छुट्टै भयो, म पनि नेपाली नागरिक हो भनेर भन्ने कुरामा मो पार्टिकलले जोड्छ है। म पनि अथवा रामुसान पनि अथवा हरिसान पनि मायासान पनि मिरासान पनि यस्तो बेलामा मो पार्टिकलले जोड्छ। अब हामी जान्छौँ अर्को कुरा के कुरातिर भन्दा अब हामी जाउँ साई भनेको हामीले हिजो पढेको थियौँ नि है। साई भनेको के हो? साई भनेको उमेर अथवा वर्ष है, उमेर अथवा वर्ष। र तपाईहरुलाई मैले हिजो एउटा कुरा के सिकाएको थिएँ भन्दा नान भनेको के हो, नान भनेको के हो, नान भनेको के अथवा कति भन्ने कुरा हिजोको मिनिङमा छ, एकचोटि गएर हेर्नुहोस् है। नान भनेको के अथवा कति। ल अब हामी नानको पनि छ, ओएकुचु भनेको पनि छ है। साई भनेको उमेर, जस्तै तपाईँको उमेर कति हो भनेर सोध्नको लागि कसरी भनिन्छ भन्दा आ ना ता आनाता वा नान साई देशका, नान साई देशका। प्रश्न गर्यो है, आनाता वा नान साई देशका, तपाईँ चाहिँ कति वर्षको हुनुभयो भनेर अर्कोले प्रश्न गर्यो। अब एन्सरमा के दिने? वातासिवा म चाहिँ है, बिसलाई भन्छ हात साई, बिस भनेको हाचुका हो तर साईलाई ल्याउँदा त हात साई भन्छ, हात साई देश है, देश है। अथवा ल तपाईँहरू 21 वर्षको हुनुहुन्छ भने 21लाई के भन्छ? निज्यू इचिसाई देश, निज्यू इसाई देश, निज्यू इसाई देश है। आनाता वा नानसाई देशका, तपाईँ चाहिँ कति वर्षको हुनुभयो? मैले भन्छु वातासिवा निज्यू इसाई देश, म चाहिँ 21 वर्षको भएँ है। यस्तो गरेर एन्सर दिन सक्ने है। आज हामीले विशेष गरेर के कुरा पढ्यौँ भन्दा एउटा साई है, नानसाई भनेको उमेर अथवा कसैको कोही व्यक्तिको उमेर वर्ष कति वर्षको हुनुभयो भनेर सोध्नको लागि प्रयोग गरिन्छ भने नानसाईको प्रयोग गर्ने। प्रश्न गर्दा कसरी प्रश्नको प्रयोग गर्ने? अब आनाता भनेको तिमी अथवा तपाईँ भन्ने कुरा हो, हामीले हिजोको मिनिङमा पढिसक्यौँ। आनाता वा नानसाई देखा, तपाईँ चाहिँ कति वर्षको हुनुभयो? वातासिवा निज्यू इसाई देश, म चाहिँ 21 वर्षको भएँ भन्ने कुरा, उमेर कसैको उमेर सोध्ने कुरा आजको लेसनमा सिक्यौँ। त्यसै गरी अर्को कुरामा के सिक्यौँ भने म है, म भनेको उस्तै कुराहरू जोड्दै क्रममा हामीले म पार्टिकलको प्रयोग गऱ्यौँ। कसरी भन्दा कुनै पनि जस्तै तपाईँले दिप एजुकेसनमा पढ्नुहुन्छ भने मैले पनि दिप एजुकेसनमा पढ्छु भन्ने कुरालाई जोड्नको लागि म पार्टिकलले मैले पनि अथवा म पनि भन्ने कुरा जोड्नको लागि म पार्टिकल प्रयोग हुन्छ भन्ने कुरा पढ्यौँ। त्यसै गरी अर्को कुरा के पढ्यौँ भन्दा अर्को कुरा हामीले नो पार्टिकल पढ्यौँ। नो भनेको को भन्ने अर्थ लगाउँछ है। म चाहिँ दिप एजुकेसनको विद्यार्थी हो अथवा म चाहिँ दिप गाक्कोको विद्यार्थी हो भन्ने कुरा, म चाहिँ एबिसी कम्पनीको कर्मचारी हो, म चाहिँ गिन्को भनेको बैंक कर्मचारी हो, गिन्कोइन भनेको बैंक कर्मचारी हो, म चाहिँ सिटिजनको बैंक कर्मचारी हो भन्न पर्यो भने को पार्टिकल को भन्ने अर्थमा नो पार्टिकलको प्रयोग हुन्छ भन्ने कुरा पढ्यौँ। र त्यसै गरी आज हामी दारे भनेको तपाईँ चाहिँ को हो भनेर प्रयोग गर्नको लागि है, तपाईँ चाहिँ को हो भनेर प्रयोग गर्नको लागि दारे भनेको को है, दारे भनेको मान्छे चढ्दा को भनेको मान्छेसँग मान्छेलाई को हो भन्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी आज हामीले अर्को कुरा के पढ्यौँ? वा पार्टिकल पढ्यौँ है। वा पार्टिकलको प्रयोग कस्तो बेलामा हुन्छ भन्दा नाम अथवा सर्वनामको पछाडि जहिले पनि वा पार्टिकलको प्रयोग हुन्छ। र यसको अर्थ के हो भन्दा यसको अर्थ चाहिँ भन्ने अर्थ लाग्छ। जस्तै वातासिवा मिरा ज्यारिमासेन, म चाहिँ मिरासान होइन भनेको, देश भनेको हो अथवा छ अँ भने जस्तै देश ज्यारिमासेन भनेको छैन होइन भन्ने कुरा, त्यसको गलत अर्थ, देशको गलत अर्थ, देशको नेगेटिभ अर्थ जनाउँछ भन्ने कुरा आजको मेन ग्रामरमा रहेको, आजको वान लेसनमा रहेको ग्रामरलाई हामीले यही भन्दै यही गर्दै आज चाहिँ हामी यति नै गर्छौँ। विशेष गरेर हामीहरू तपाईँहरूले मिनिङ हेर्नुभएको छैन भने पहिला मिनिङ हेर्नु, त्यसपछि बल्ल ग्रामर हेर्नु, ग्रामर मिनिङ हेरिसकेपछि मात्र ग्रामर बुझिन्छ भन्दै आज चाहिँ हामी यति नै गर्छौँ। र मिनासान यस भन्न अब हामी नेक्स्ट पार्टमा हामीहरू टु लेसनको मिनिङहरूसहित फेरि आउनेछौँ। त्यसै गरी तपाईँहरूलाई यदि मबाट केही कुराहरू गल्ती भइरहेको छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु। र यति भन्दै आज चाहिँ हामी यति नै गर्छौँ। र मिनासान यदि तपाईँहरू जापानी भाषा पढ्न चाहनुहुन्छ र जापान जान चाहनुहुन्छ भने हाम्रो यस दिप एजुकेसन हब प्रणालीमा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्मका नयाँ कक्षाहरू सञ्चालन भइरहेको छन् भन्दै तपाईँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। मिनासान इस्योनी गाम्बारी मास्यो, आरिगातो गोजाइमास, सायोनारा।